नमस्कार सम्पूर्णमा जय नेपाल। यही आउँदो 2082 साल पौष 27 गते नेपालका राष्ट्र निर्माता राष्ट्रपिता श्री 5 बडामहाराज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीको उपलक्ष्यमा म सम्पूर्ण महानुभावलाई आग्रह गर्न चाहन्छु, नेपाल अधिराज्यभरि हरेक ठाउँमा हर्षोल्लासका साथ मनाउनको लागि आग्रह गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई थाहा होला, जुन परिवारमा भए पनि र जुन देशमा भए पनि यदि त्यहाँ अभिभावक, यो परिवारको अभिभावक र देशको अभिभावकको सन्तानहरूले कदर गर्दैन, त्यो परिवारमा र त्यो देशमा त्यो सन्तानहरूले गर्दा र त्यो देशमा र त्यो परिवारमा अति पीडादायी हुनुपर्ने सम्भावना प्रबल हुन्छ। त्यो परिवार बिखर्ने सम्भावना प्रबल हुन्छ। त्यो बुजुर्गहरूले दिएको केही उपदेशहरू हुन्छन्, त्यो उपदेश गलत होइन। त्यो उपदेशलाई हामी मनन नगरिकन आफ्नै पारामा आधुनिकता किसिमले हामी गयौँ भने त्यो पछि गएर पछुताउनुपर्छ। त्यही उपदेश अन्तर्गत हाम्रा राष्ट्र निर्माता श्री 5 बडामहाराजधिराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिएर जानुभएछ। त हामीले ती दिव्य उपदेशको पालना नगरेर नै अहिले देशको स्थिति यस्ता किसिमको जर्जर भयावह अवस्थामा पुगिसकेका छन्। र उहाँको उपदेश मैले यसमा पोस्ट गरे पनि केही उपदेशहरूको बारेमा म मौखिक रूपमा यहाँहरूलाई बुझाउन कोसिस गर्छु, उहाँको उपदेश के रहेछ भनेर। उहाँको पहिलो उपदेश छ, मुलुकमा अन्याय हुन नदिनु, हैन? मुलुकमा कसैमाथि दुर्व्यवहार नगर्नुहोस्, कानुन बराबर हो, कसैले पनि अन्यायमा नपर्नुहोस् भनेर उहाँको सोच हो। सधैँ गुणको होइन नुनको पछि लाग्नुपर्छ। जसरी म यहाँ डक्टर हुँ, इन्जिनियर हुँ, म के काम गर्ने भनेर होइन कि म कसरी कमाउनुपर्छ, नुनको पछि लाग्नु भनेको हामी कमाउन जाने हो, होइन, रोजगारी गर्न जाने हो, त्यो गर्नुपर्छ। सुरक्षा निकाय र जनताप्रति वफादार हुनु भनेको छ। सुरक्षा निकाय र जनताप्रति वफादार हुनु पर्नु भनेको छ हाम्रो सरकारले। त्यतिखेर हाम्रो राजा थियो, राजाले भनौँ, राजाले त्यस्ता किसिमको कुराहरू गर्नुभएछ जनताप्रति वफादार हुनको लागि। जनता मोटाउनु भनेको दरबार बलियो हुनु हो। जसरी त्यतिखेर त हाम्रो राजा थियो, त्यो कारण दरबारको कुरो गरेको छ, तर अहिले जनता मोटाउनु, जनता धनी हुनु, जनता कमाउनु भनेको जनताले राजस्व तिरेपछि सरकारको, नेपाल सरकारको राजस्वमा पैसा जान्छ र सरकारमा चाहिँ राजस्व बढ्छ र देश धनी हुन्छ भन्न खोजेको त्यो हो। आफ्नो संस्कृति संरक्षण जगेर्ना गर्नु र आफ्नो संस्कृतिलाई सधैँ धर्म संस्कृतिलाई बचाएर राख्नुपर्छ। जसले जुन संस्कृति जुन धर्म मानिरहेछ त्यो धर्मप्रति सबैजनाले वफादार हुनुपर्छ। यो सानो दुःखले अर्जेको मुलुक होइन, यो धेरै दुःखले अर्जेको मुलुक हो। धेरै सङ्घर्ष गरेर, धेरै लडाइँ गरेर अर्जेको, एकीकरण गरेको मुलुक हो। यसलाई सबैले संरक्षण गर्नुपर्छ। नेपाल दुई ढुङ्गा बिचको तरुल जस्तै हो है, यसमा छिमेकीहरूसँग सतर्क रहन भनेका छन्। जसरी कि दुई ढुङ्गा बिचको तरुल भनेको अब चाइना र भारतलाई भनेको छ होला, होइन, उहाँहरूसँग सतर्क रहनु भनेको छ। त्यस्तै काठमाडौँ निकै संवेदनशील क्षेत्र हो है, यहाँ सुरक्षा निकायको व्यवस्थालाई कडाइ गर्नुपर्छ भन्न खोजेको हो। र वास्तविकमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ, काठमाडौँ त्यस्तो संवेदनशील क्षेत्र भएर पनि हाम्रो बोर्डरको साइडमा चाइना र के अरे चाइनाकोमा त पासपोर्ट पनि लागेको छ, तर भारतको सिमानामा हेर्नु त्यस्ता किसिमका ओपन बोर्डरको कारणले कति घुसपेटियाहरू कति के के काठमाडौँमा आएर बसेको छ। कहिलेकाहीँ तपाईँहरूले न्युज मार्फत देख्नुभयो होला, होइन, सजिलो पाराले त्यहाँबाट चाहिँ अवैध सामानहरू आउन सक्छ र मान्छेहरू पनि आउँछ अवैध तरिकामा चाहिँ। तपाईँहरू हेर्नु सक्नुभयो होला समाचारमा, त्यो धेरै खोला किनाराहरूमा बसोबास गरेका छन्, जुन चाहिँ सुकुम्बासी हुन् कि हुकुमबासी भनेर त्यसैमा सबै छ, कुनै ठाउँमा क्याम्पै छ त्यस्ता रोहिङ्ग्याहरूको, होइन, त्यस्ता अरू पनि छ त्यस्ता है। त्यही भएर सुरक्षा गर्न भनेको छ, व्यवस्था सुरक्षा राम्रोसँग गर्न भन्छ, कडाइ गर्न भनेको छ। अरू के छ, अदालतको पैसा दरबारमा नलैजानु रे, त्यो पैसाको सदुपयोग कुनै जोगी र सन्यासीलाई भोजन गराउनु रे। हेर्नुहोस् है कति राम्रो विचार। अदालतबाट सङ्कलन भएको राजस्व त्यो दरबारमा, त्यतिखेर दरबार थियो, दरबारमा नलैजाने, अनि त्यसलाई के गर्ने भन्दाखेरि अहिले त सरकार छ, अनि सरकारको राजस्व नदिने, त्यसलाई बरु जोगीहरूलाई परोपकारको चिजमा लगाउने। जसरी कि अब हेर्नुहोस् अहिले काठमाडौँमा हामी बाहिरबाट आउँदाखेरि कुनै ठाउँमा त्यसो एउटा फ्रीमा बस्ने ठाउँ छैन, कुनै धर्मशाला या कुनै त्यस्तो बस्ने ठाउँ छैन, फ्रीमा खान पाउने ठाउँ छैन। एउटा काठमाडौँमा जुन यो पशुपति क्षेत्रमा धर्मशाला छ त्यो पनि व्यावसायिकरण नै भइसकेको छैन। अब इन्डियामा जानुहोस् मान्छे फ्रीमा, जसरी एक दिन त के अरे ट्रेनको स्टेसनमा पनि बस्न सक्छ है। त्यहाँ चाहिँ विभिन्न ठाउँमा त्यस्ता किसिमका के अरे धार्मिक भण्डाराहरू भइरहेको छ, त्यहाँ गएर मान्छे खाएर बस्न सक्छ। त्यस्ता किसिमको धार्मिक धर्मशाला त्यहाँ पनि गएर बस्न सक्छ, त्यहाँ त्यस्तो छ। अब यहाँ हेर्नु, यहाँ त्यस्तो छैन। त्यसैले यो विचार गर्नुपर्ने हो। र सबभन्दा त अझ लास्टको पोइन्ट कति राम्रो छ, खानी भएको ठाउँमा यदि गाउँ बस्ती छ भने त्यो बस्तीलाई बाहिर अन्यत्र सारेर भए पनि त्यहाँ खानी चलाउनु पर्छ अरे। र जुन ठाउँमा जुन खेतीयोग्य जमिन छ ती खेतीयोग्य जमिनमा यदि घर छ भने घरलाई भत्काएर भए पनि त्यहाँ खेती गर्नुपर्छ भन्छ। हेर्नुहोस् कति राम्रो उपाय छ। मान्छे देश समृद्ध हुनको लागि जसरी गाउँमा कुनै ठाउँमा बस्ती छ, जसरी हाम्रो चाहिँ अब पहाडतिर धेरै त्यस्ता खनिजहरू, त्यस्ता धेरै चाहिने खानीहरू छ, त खानीतिर जति बस्ती छ त्यसलाई सारेर भए पनि त्यहाँ खानीलाई उत्पादन गर्ने, त्यहाँ उत्पादन गर्ने र उत्पादन गरेपछि त्यो सामानहरू उत्पादन गरेर देश विदेशमा बेच्ने अनि फाइदा हुन्छ देशलाई। त्यस्तै अहिले के भइरहेछ, तराईतिर जति पनि कृषियोग्य जमिन छ त्यहाँ भूमाफियाहरूले गएर त्यहाँ प्लोटिङ गरेछ र प्लोटिङ गरेर बिक्री वितरण गरेछ। त्यहाँ कहाँ कहाँबाट मान्छेहरू बसेछ, खेतीयोग्य जमिन मासेर सबै खत्तम गरिसकेछ। अनि त्यो मान्छे खेतीपाती गरेछ, अलिअलि कहाँ कहाँ जमिनहरू छ त्यहाँ मान्छेहरू खेतीपाती गर्दैछ। पहाडतिर चाहिँ नै ऋणबाट ल्याएर भए पनि, खोजेर ल्याए पनि त्यहाँ खनिज खानी भएको ठाउँतिर बस्तीतिर त्यहाँ बाटो गएको छ, राम्रो राम्रो अहिले सुविधा छ, बाटो भइसकेको छ, तर त्यहाँ बस्ने मान्छे छैन, किनभने सबै मान्छे बाहिर छन्। अहिले त्यस्तो उल्टो भएछ कि त्यसैले अब हाम्रो देश उल्टो दिशातिर गइरहेछ। त्यो के कारणले? यही माओवादी, यही विदेशीको कारणले, विदेशीको सुझाव, जहिले पनि मान्छे विदेश विदेश भन्ने सोच्ने र विदेशमा यस्तो गरेछ यस्तो गरेछ भने हाम्रो देशमा पनि गर्ने, तिनीहरूका कारणले गर्दाखेरि नै अहिले देशको भयावह स्थिति आइसकेको छ। त्यसैले अब जुन राजनीतिक नेताहरूले गर्दाखेरि जुन यो सङ्घीयता आयो र सङ्घीयताले गर्दाखेरि अहिले देशमा अहिले यस्तो किसिमको बर्बाद हुने स्थिति आइसकेको छ। अब पनि मान्छेले सुधार्नुपर्ने जरुरी देखिन्छ र यो सबै सुधारको लागि हामी एउटा त्यस्ता किसिमका पार्टी रोजौँ, त्यस्ता किसिमका नेता रोजौँ जसले अब हामी देशलाई, हाम्रो देशलाई अगाडि बढाउन सक्छ, हाम्रो देशमा सुशासन कायम गर्न सकोस्। त्यो सबैको बीडा उठाएको एउटा म राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन भ्रष्टाचार गर्नु, आमाको रगत खानु र त्यसैमा एकजना ज्ञानेन्द्र बहादुर शाहीजी हुन्छ, सांसददेखि सदनदेखि र सडकसम्म एउटै आवाज बुलन्द गर्ने, जनताका लागि वफादार त्यस्ता किसिमको नेता, त्यस्ता किसिमको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी सबै अरू पार्टीहरूले सबैजना मिलेर अगाडि बढ्दाखेरि हाम्रो देश परिवर्तन हुन्छ, हाम्रो देशमा सुशासन कायम हुन्छ जस्तो लागेको छ मलाई। त्यसैले अब जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी भए पनि र अरू राप्रपा र अरू जति पनि बौद्धिक युवाहरू छन्, जेनजीहरू छन्, अब सिर्फ देशलाई अगाडि बढाउनको लागि नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी सबै लागौँ र पृथ्वीनारायण शाहको जुन उपदेश छ त्यो पृथ्वी पथमा हामी लाग्नुपर्छ भनेर हामी विचार गर्नु सबैको दायित्व हो। धन्यवाद। जय नेपाल।